आहा, ऊ यतै ऊ यहाँ कुनामा रोकेको। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आज ब्लगमा। आज जट्ट लाएर घाउ ड्रेसिङ गर्न जानुपर्ने छ। यो चाहिँ पार्ट 6 है। 1 पनि आयो, 2 पनि आयो, 3 पनि आयो, 4 पनि आयो, 5 पनि आयो, यो 6 हो। यसमा के छ भने हामी नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाको देउराली अस्पतालमा जाँदैछु। यो झ्यालबसतिर छ, झ्यालबसभन्दा यतापट्टि गोलटोलमा त्यहाँ जान्छु। र त्यहाँ अब टक्क लाएर म साथीलाई पर्खिरहेको छु, साथी आउँछ, साथीहरू म दुईजना भएर सट्ट गएर घाउ ड्रेसिङ गरेर आउँछौँ। र त्यहाँको अवस्था बारेमा पनि हल्का सल्का भिडियो पनि खिचिन्छ है। हुप्सेकोट गाउँपालिकाको अस्पताल पनि देख्न सक्नुहुन्छ हजुरहरूले है त। ल अब साथीसँग भेटौँ है। ल एक्सिडेन्ट परेर यस्तो छ अवस्था घोडाको। अब यसलाई बेला बेलामा ड्रेसिङ गर्न जानु परिरहेको छ। यस्तो झड्का हानेपछि यार हिँड्न पनि गाह्रो छ। लट्ठी टेकेर आड लिएर हिँड्न परिरहेको छ। ल अब टक्क लाएर झ्यालबस जाऊँ। झ्यालबस हाम्रो हुप्सेकोट गाउँपालिकाको, नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाको सबैभन्दा ठुलो स्वास्थ्य चौकीमा जाँदैछौँ हामी। टक्क लाएर त्यहाँ गएर घाउ ड्रेसिङ गरेर आउनु पऱ्यो। यस्तै छ है साथीहरू। हामी टक्क लाएर भेट भएर उमा जाँदैछौँ स्वास्थ्य चौकीमा। ल यसलाई टक्क लाएर ड्रेसिङ हानिदिनु पऱ्यो आज। बिच बिच बाटो हिँड्नु पऱ्यो यार, कच्ची बाटो त हिँड्नै भएन। बिच बाटो हिँड्दा बहुत आनन्द भयो, फेरि दुखेको छैन। कच्ची बाटो हिँड्दा अलि दुखाउने यहाँ। ल सर लाएर हामी स्वास्थ्य चौकी जाँदैछौँ, हुप्सेकोट गाउँपालिकाको स्वास्थ्य चौकीमा। बुद्ध चोक। अब यो बाटो पनि छिटै बन्ने भयो है। अब भोलि रोड 2 वर्षभित्र कम्प्लिट हुन्छ झ्यालबस बाटो पनि छिटै बन्ने भयो अब। ल हामी अब स्वास्थ्य चौकीको नजिक आइसकेको छौँ यहाँ। ल बुद्ध चोकदेखिको। बाइकमा रोडले हिँड्नु भयो भने यस्तो सुस्तो हिँड्नु पऱ्यो यार। ल यता भयो बुद्ध चोक। ल यहाँ छ हाम्रो हुप्सेकोट गाउँपालिकाको देउराली प्राथमिक अस्पताल। अस्पताल आयो। ल आज शनिबारको दिन फेरि पुरै गेट लाउँछ क्या, ढोका मात्रै खुलाउँछ। आहा, ऊ यतै ऊ यहाँ कुनामा रोकेको। ल म झर्छु। ओहो, यो खुट्टा झर्दा पो मायाले गरेर यार अलि दुखाएको छ। ल आयो हामी यहाँ हस्पिटलमा। किन सेतो देखाएको छ? पहिलोचोटि है। झर्ने बेलामा बिस्तारै झर्नु पर्ने रहेछ यार, झड्का हाने। ल जाऊँ, आऊ यता। ल अब हामी भित्र जाँदैछौँ यहाँ। ड्रेसिङ गरेर निस्किनुपर्छ अब। र छिरिसकेको छौँ यहाँ टक्क लाएर। ल हेरौँ है। हजुर। 98 12।
डाक्टर त ऊ मात्र।
ल, यहाँ चाहिँ नाम
सिफारिस भनेको, सी भनेको सिओएब एचए।
है के? आज शनिबार भएर अलि रहेछ बन्द। टिकट काउन्टर, यता चाहिँ औषधि। ए, थुप्रै छ। च्याट जिपिटीमा भनेर देखायो भने सबै भन्दो रहेछ त्यो। यो कस्मेटिक कस्तो ल अब हामी ड्रेसिङ गरेर फेर निस्केको जस्तो। हुप्सेकोट गाउँपालिका स्वास्थ्य चौकी।
यता पर यतै इमर्जेन्सी डक्टर। आज शनिबार भएर क्या सबै भयो। यता छ एसी सेसी सबै।
ओपिडी यहाँ रहेछ।
सबै छ।
गर्भवती त्यहाँ रहेछ।
उता हेर्छ के अरे गर्भवती। यता पछाडि हेर।
माथि जाने बाटो,
आज टेप टाँस्यो धेरै, एक हप्ता भइसक्यो यार अझै।
माथि जाने बाटो, यता फेरि
ल पछाडि हेर यस्तो दामी।
उता फेरि उपर जाने बाटो। यहाँ सकेन भने सिधै उता
यहाँ सकेन उता एकचोटि उमा
खाल्टोमा
ल हेर स्याट्ट लाएर खाइएर अब टक्क लाएर अब जान लाग्यो अवस्था। हामी अरू बार हुन्छ भिड, आज शनिबार भएर भयो।
भिड हुन्छ अब है।
बाँधेर हट्ट लाएर हिँड्न लागेको अवस्था हामी। आहा, अब सिँढी झर्नु भएन, सिँढीमा चढ्नु भएन, राम्रो त हिँड्नु पर्यो यार। ल अब हामी गइन्छ घरतिर। चौरङतिर आएको थियो, चौरङ हुँदै किरबारी हुँदै सर्लक्क लाएर जाने घरतिर। अब
कमला यहाँ पो रहेछ।
कमला र आगा ल ल ल ल ल ल धान यस्तो छ। अस्लामी टोल भयो, खमन रजानीको ऊ त्यो घर खमन रजानीको त गाडी भएको। अनि त्यो बाटोमा गाडी थियो, त्यहाँ त तेर्सा रहेछ नि त। किरबारी आएको छु। मेरो बाइकको अवस्था अहिले यस्तो छ, कौडी लाइनमा बसिरहेछ। मेरो खुट्टा काटेको छ, त्यही लेगाडले जस्तो लाग्यो। यहाँ हामी यस्तो फर्केछ यार, यही लेगाडले जस्तो लाग्यो यहाँ हामी यस्तो फर्केछ यार। यसैले कप्पै पाऱ्यो जस्तो लाग्यो मलाई यार। यसले पऱ्यो यसले पऱ्यो यार। भित्रै गएको थिएँ। अहिले यहाँ चन्दन गराएको छौँ हामी। घुम्दै घुम्दै आएर ल कबड्डी लाइनमा बसिरहेछ। अब एक दुई दिनमा सन्चो भएपछि चट्ट बनाएर लानुपर्छ, बाइक चलाउनु मिल्ने भएछ। टुटन्टीको लेगाडा नि यत्रो ठुलो हुन्छ मासुले त्यो फर्किन्न। यसले फर्किनु त फेरि फर्लै आउँछ फेरि यसले त यार। यत्रो ठुलो छ यार टुटन्टीको लेगाड, यसको चाहिँ सानो छ। अब अस्ति लिएर राखेको जस्ताको त्यस्तो छ यार। लेगाडा नि यहाँ फर्केछ यस्तै, यही लेगाडले काटेको म कहाँ जस्तो लाग्छ मलाई। हामी बाइक हेरेर सर्कुलर लगाएर फेरि घरतिर हिँड्दै। एक हप्ता भयो बाइक त्यहाँ बसेको यार। अब सन्चो नहुनेसम्म अब लिन भएन, सन्चो भएपछि बल्ल लिएर आउनु पर्ने भयो बाइकलाई। लगाएर हामी अब घरतिर जाँदै। ल सबैले धान रोपेर भइसकेको छ। ल गिरबारी बेला नि झ्यालबसतिर धानहरू पनि हेरौँ, लक्क भइसकेको छ, धानहरू यो भइसकेको छ।
एक हप्तामा हरियो।
असारको अन्त्य अन्तिममा रोपेको होला, अनि दामी बनाइसक्यो धानहरू सबै। ल यो बाटा चोक लक्क लगाएर ल हामी जहिले जक्सन भन्ने ठाउँमा आयो यहाँ। टक्क लगाएर म घरमा आइसकेको छु। यहाँ सुट्टी बाँधेर ल हाम्रो आमाले मकै बनाउने कार्यक्रम। अहिले हेर हाम्रो धान यस्तो छ, दामी हरियो धान भयो अहिले त। साउन महिना त्यसै त होइन क्या, साउन महिना भनेको आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै हो, जताको त्यो हरियो। लक्क लगाएर खुट्टा दुख्न लाग्छ यार, धेरै बेर बाइकमा बसेर होला। ल बेलुकाको अवस्था यस्तै छ, बेलुका भइसकेको छ। घाउ पनि ड्रेसिङ गर्न गइरहनु पर्ने रहेछ। यस्तै तल्लै बितिरहेछ है साथीहरू आज भोलिको दिन। यस्तै सुत्ने उठ्ने, घाउ ड्रेसिङ गर्न जाने आउने कार्यक्रम भइरहेछ। अब यो चाहिँ 2 हप्तासम्म यस्तै चल्छ, त्यसपछि बल्ल सन्चो हुन्छ, त्यसपछि बल्ल फेरि हुन्छ है केटाहरूलाई साथीहरू।